नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 लिएर उपस्थित भएको छु। यो चाहिँ लोकसेवा, शिक्षक सेवा लगायतका सम्पूर्ण परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट छ। तर आउँदै गरेको प्री टेस्टको लागि भने यो चाहिँ एकदमै सबभन्दा एकदमै धेरै इम्पोर्टेन्ट हो। यसबाट चाहिँ एउटा क्वेसन फिक्स 100% नै सोध्ने गर्छ हैन, त्यसैले यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। र सार्वजनिक संस्थानको सञ्चालन स्थिति भन्ने रहेको छ। म चाहिँ भिडियो सुरु गरेँ। सार्वजनिक संस्थानको सञ्चालन स्थितिमा चाहिँ सञ्चालनमा रहेका सार्वजनिक संस्थान भनेको 45वटा रहेका छन्। त्यसैगरी वित्तीय विवरण प्राप्त नभएका संस्थान भनेको 2वटा रहेका छन्। प्रतिवेदन तयार गर्न प्रयोग भएका संस्थान भनेको 43वटा रहेका छन्। नाफामा रहेका संस्थान भनेको 27वटा रहेका छन्। नोक्सानमा रहेका संस्थान भनेको 16वटा रहेका छन्। 16वटा सार्वजनिक संस्थान चाहिँ के छन् त भन्दाखेरि नोक्सानमा रहेका छन्। त्यसैगरी सञ्चित नाफामा रहेका संस्थान भनेको 22वटा रहेका छन्। सञ्चित नोक्सानमा रहेका संस्थान भनेको 18वटा रहेका छन्। त्यसैगरी व्यावसायिक कारोबार नगरेका संस्थान भनेको 6वटा रहेका छन् र अन्तिम लेखा परीक्षण सम्पन्न गरेका संस्थान भनेको 27वटा रहेका छन्। त्यसैगरी सञ्चित नाफा वा नोक्सान नभएका संस्थान भनेको 3वटा रहेका छन्। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान भनेको 20वटा रहेका छन्। नेपाल सरकारको अधिकांश स्वामित्वमा रहेका संस्थान भने 25वटा रहेका छन्। यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार। त्यसैगरी सार्वजनिक संस्थानको स्थापना सम्बन्धी कानुनी आधारमा चाहिँ यो कम्पनी ऐनबाट 34वटा सार्वजनिक संस्थान चाहिँ स्थापना भएका छन्। विशेष ऐनबाट 8वटा भएका छन्। संस्थान ऐनबाट एउटा भएको छ। सहकारी ऐनबाट एउटा भएको छ र सञ्चार ऐनबाट पनि एउटा भएको छ। त्यसैगरी क्षेत्रगत रूपमा सार्वजनिक संस्थानको स्थिति हेर्दाखेरि के छ त भन्दाखेरि क्षेत्रगत रूपमा सार्वजनिक संस्थानको संस्थान भनेको छ क्षेत्र, संस्था, अन्य जानकारी भनेको छ। सेवा क्षेत्रमा चाहिँ 11वटा रहेका छन्। औद्योगिक क्षेत्रमा 10वटा रहेका छन्। वित्तीय क्षेत्रमा 10वटा रहेका छन्। सामाजिक क्षेत्रका 5वटा रहेका छन्। जनउपयोगी क्षेत्रका 5वटा रहेका छन्। व्यापारिक क्षेत्रका 5वटा रहेका छन्। यो वित्तीय क्षेत्रका 10वटै कारोबार चाहिँ सबै संस्थानहरू नाफामा रहेका छन्। वित्तीय क्षेत्रका सबै 10वटै चाहिँ के छन् त भन्दाखेरि नाफामा रहेका छन्। र यो सामाजिक क्षेत्रका 5वटा पनि के छन् त सबै संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन्। त्यसैगरी अब जीडीपीमा सार्वजनिक संस्थानको योगदान भनेको जीडीपीमा सार्वजनिक संस्थानको योगदान सार्वजनिक संस्थानको कुल सञ्चालन आय 6 अर्ब 72 अर्ब 6 खर्ब 72 अर्ब 40 करोड 27 लाख रहेको र जसको जीडीपीमा योगदान भनेको 10.85% हैन, 10.85% रहेको छ। यो चाहिँ जीडीपीमा सार्वजनिक संस्थानको योगदान। अब क्षेत्रगत रूपमा हेर्दाखेरि जीडीपीमा सबैभन्दा बढी योगदान गर्ने क्षेत्र भनेको व्यापारिक क्षेत्र रहेको छ, जसको योगदान भनेको 6.10% रहेको छ र सबभन्दा कम योगदान गर्ने क्षेत्र भनेको सामाजिक क्षेत्र रहेको छ, जसको भनेको 0.05 0.05% रहेको छ। त्यसैगरी सञ्चित कोषमा योगदान भनेको आयकर बापत 2 खर्ब 41 अर्ब 96 करोड सङ्कलन गरेको छ र क्षेत्रगत रूपमा सबैभन्दा बढी आयकर योगदान भनेको वित्तीय क्षेत्रको रहेको छ, जुन चाहिँ कति त भन्दाखेरि 5 अर्ब 22 करोड रहेको छ, 22 करोड रहेको छ। र सबभन्दा कम आयकर योगदान भनेको औद्योगिक क्षेत्र रहेको छ। औद्योगिक क्षेत्र कति रहेको छ त भन्दाखेरि 3 लाख रहेको छ जम्मा जम्मै। त्यसैगरी मूल्य अभिवृद्धि कर बापत चाहिँ 52 अर्ब 33 करोड 7 लाख रहेको छ र क्षेत्रगत रूपमा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर योगदान भनेको व्यापारिक क्षेत्रको 46 अर्ब 6 करोड रहेको छ र सबभन्दा कम मूल्य वृद्धिमा योगदान भनेको जनउपयोगी क्षेत्र 4 अर्ब 21 करोड रहेको छ। साथीहरू, यो भनेको सामान्य डाटा मात्र थियो। यसमा चाहिँ तपाईँहरूले थप यो चाहिँ डिटेलमा चाहनुभएको छ भने कमेन्टमा पार्ट 2 भनेर लेख्नुहोला। मैले चाहिँ यसका सबै डिटेलहरू ल्याउने प्रयास गर्नेछु। कम्पनी ऐनबाट बनेका 34वटा संस्थानहरू कनि हुन् हैन, विशेष ऐनबाट बनेका 8वटा संस्थानहरू कुन हुन्, अनि सहकारी संस्थान सञ्चार ऐनबाट बनेको कुन हो हैन, यिनी लगायतका, अनि क्षेत्रगत रूपमा सार्वजनिक संस्थानको सेवा क्षेत्रको 11वटा सेवा क्षेत्रका के छ त जानकारी हैन सबै कुरा चाहिँ मैले डिटेलमा ल्याउने छु। अनि नाफामा रहेका संस्थान कतिवटा हुन् हैन, के के हुन्, कुन कुन हुन्, अनि नोक्सानमा रहेका संस्थानहरू 16वटा के के हुन् हैन, सञ्चित नाफामा रहेका संस्थानहरू कुन कुन हुन्, सञ्चित नोक्सानमा रहेका संस्थानहरू कुन हुन्, व्यावसायिक कारोबार नगरेका संस्थान कुन हुन् लगायतका सम्पूर्ण जानकारीहरू चाहिँ मैले अर्को पार्टमा ल्याउने छु, यदि तपाईहरूले पार्ट 2 भनेर कमेन्ट गर्नुभयो भने। साथीहरू अहिलेको लागि छुटिन्छु, सब्सक्राइब गरिहाल्नु भयो होला तपाईँले हैन। अर्को भिडियोमा भेटौँला, यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।